टाेखा नगरपालिका 1 झोरमा साहित्य जगेर्ना तथा प्रवर्धन कार्यक्रम आयोजना गरिएको छ। टाेखा नगरपालिका वडा नम्बर 1 को आयोजना तथा साहित्यकारहरू एसके धिताल र माधव बिडारी चेतन पथको संयोजनमा सो कार्यक्रमको आयोजना गरिएको हो। झोर स्थित झरना पार्टी प्यालेसमा जेठ 31 गते रचना वाचन, सम्मान र अभिनन्दन सहित कार्यक्रम सम्पन्न गरियो। सो कार्यक्रमको सभापतित्व टाेखा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रमेश कुमार लामिछानेले गरे। कार्यक्रमको प्रमुख अतिथि नेपाली लेखक सङ्घका अध्यक्ष तथा साहित्यकार वियोगी बुढाथोकी रहेका थिए। कार्यक्रमको विशिष्ट अतिथिमा प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाल थिए भने अतिथिहरू जिल्ला समन्वय समितिका सदस्य राजकुमार बिडारी, झोर महाङ्काल सिकाइ केन्द्रका अध्यक्ष दिपेन्द्र लामिछाने, वडा सदस्य सुनिता श्रेष्ठ परियार, सुनिता अधिकारी, विजय लामा, पूर्व वडाध्यक्ष श्रीकृष्ण अधिकारी लगायत रहेका थिए। कार्यक्रममा झोर क्षेत्रका 3 विद्यालय बैडेश्वर मावि, झोर महाङ्काल मावि र झरना माध्यमिक विद्यालयका 2 दर्जन बढी विद्यार्थीहरूले आआफ्ना रचना वाचन गरेर सुनाए। यसैगरी काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट झोर पुगेका र स्थानीय गरी 2 दर्जन जति स्रष्टाहरूले पनि रचना वाचन गरे। कार्यक्रममा गीतको माध्यमबाट टाेखा क्षेत्रको प्रचार प्रसार र प्रवर्धनमा योगदान गरेको भन्दै स्थानीय साहित्यकार राजन लामिछानेलाई साहित्य जगेर्ना तथा प्रवर्धन पुरस्कार प्रदान गरियो। यसैगरी अभिनय क्षेत्रका उदाउँदो स्रष्टा अरुण श्रेष्ठलाई पनि सम्मान गरियो। कार्यक्रमका विशेष सहभागीहरूलाई मायाको चिनो पनि वितरण गरिएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहालले सामाजिक चेतनामा साहित्य विषयक रोचक प्रस्तुति दिए। साहित्यभित्र सामाजिक भावना छचल्किएको बताउँदै हाम्रा लोककला लोक संस्कृति नै साहित्यभित्र समेट्दा बढी प्रभावकारी हुने उनले बताए। साहित्य समाज परिवर्तनको साधन भएको भन्दै राजनीतिले 10 चोटि ठोकेको र साहित्यले एकचोटि ठोकेको साहित्यको नै प्रभावकारी हुने उनको भनाइ छ।
समाज चेतनामा साहित्य के हो त? समाज चेतना, राजनीतिक चेतना, धार्मिक चेतना, आर्थिक चेतना, अनेकौं चेतनै चेतना छन्। यो सबै चेतनामा साहित्यले स्पर्श नगरेको ठाउँ छैन। हरेक क्षेत्रलाई साहित्यले स्पर्श गर्छ। साहित्यलाई ती क्षेत्रबाट अलग्याउन सकिँदैन। भनिएको छ, हितेन सह साहित्यस्य भाव साहित्य। जसले हित गर्छ त्यसैको नाम हो साहित्य। साहित्यले कहिले हितै गर्दैन, सबैको हित गर्छ। मानवको हित गर्छ, वनस्पतिको हित गर्छ, चराचर सारा विश्व ब्रह्माण्डको हित गर्छ। त्यसैले साहित्यको छातामा सबै अटाइन्छ, अरू अरूको छातामा अटाइँदैन। तर साहित्यको छातामा न थर हुन्छ, न गोत्र हुन्छ, न लिङ्ग हुन्छ, केही पनि हुँदैन, सबैजना अटिन्छ। त किन? यसले हित गर्छ। हितको अर्थ के हो? कल्याण। हितको अर्थ के छन्? कसैलाई के छन् स्वभावबाट के छन् सेवा गर्नु, आनन्द तुल्याउनु, यो हो हित। त्यसै गर्दाखेरि साहित्यलाई हामी अथवा साहित्यबाट हामी अलिकति पनि विमुख हुन सक्दैनौँ। हामी साहित्यमै रमाउँछौँ, समाज साहित्यमा नै हिँड्छौँ र अन्तिममा हामी साहित्यमा नै हामी आफूलाई आफ्नो जीवन पनि समाप्त गर्दछौँ। साहित्य भनेको त्यस्तो हो। र यहाँ समाज चेतनामा साहित्यको के भूमिका हुन्छ भन्ने सन्दर्भमा मलाई बोल्न आग्रह गरिएको छ। अब यो यसका लागि थुप्रै उदाहरण छन्, थुप्रै, यति धेरै उदाहरण प्राप्त गर्न सकी कुनै पनि साहित्य यस्तो छैन कि जसले साहित्यिक चेतनालाई जागरुकता प्रदान गरोस् अथवा त्यो साहित्यका माध्यमबाट समाजलाई, मानवलाई, सम्पूर्ण जगतलाई त्यसले एउटा उत्साह प्रदान गर्दछ। मानव जीवन ईश्वरको रचनामा सर्वश्रेष्ठ रचना मानिन्छ। मानवभन्दा सर्वश्रेष्ठ रचना संसारमा अर्को कुनै पनि छैन। किन छैन भने अरू प्राणीले भन्दा मान्छेले छुट्टै एउटा विशेषता पाएको छ, त्यो विवेक पाएको छ। यो विवेक अरू प्राणीमा हुँदैन, अरू शास्त्रीय प्राणीमा यो विवेक हुँदैन, त्यो मान्छेमा हुन्छ। त्यो विवेक पाएको छ। त्यो विवेकका माध्यमबाट नै आज मान्छे पाषाण युगबाट आज यो अवस्थासम्म आइसकेको छ विवेककै माध्यमबाट। त त्यो विवेकशीलतालाई सौन्दर्यमय बनाउने काम, मान्छे मान्छेको बिचमा एकता स्थापित गर्ने काम केले गर्छ? साहित्यले गर्छ। मैले अघि भने ईश्वरको रचना, ईश्वरले हामीलाई यति धेरै माया गरेर यस्तो किसिमबाट हाम्रो सृष्टि भएको छ कि हामी ईश्वरको हुबहु हामी एउटा कपी हौँ। ईश्वरले हामीलाई आफू जस्तै बनाइदिनु भएको छ। नाक, कान, घाँटी, मुख, हात, खुट्टा सबै ईश्वरको र हाम्रा केही फरक छैन। भालुसँग मिल्छ, स्यालसँग मिल्छ, अजिङ्गरसँग मिल्छ, ईश्वरको अनुहार मिल्दैन, मान्छेसँग मिल्छ। त्यति मात्र होइन, मान्छेले राम्रो काम गरे मान्छेलाई ईश्वर भगवान बन्ने क्षमता पनि भगवानले प्रदान गर्नुभएको छ। बुद्ध हामी जस्तै मान्छे भगवान हुनुभयो, शङ्कराचार्य हामी जस्तै मान्छे ईश्वर हुनुभयो, साई बाबा हामी जस्तै मान्छे ईश्वर हुनुभयो। ल हेर्नुहोस्, त्यसै गरी यो मान्छे यति सर्वश्रेष्ठ प्राणी हो कि यो सर्वश्रेष्ठ प्राणी हुनुको अर्थमा हामीले आफ्नो जीवनलाई दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ। तर गर्छ मान्छेले गरिरहेका छन्, यो कुरा बुझेका छैनन् कि वास्तवमा म के हुँ, मेरो कर्तव्य के हो, म यो धरतीमा आएँ, फेरि पनि आउन पाउँछु पाउँदिनँ थाहा छैन, तर आइएको छ भने अब यसलाई कसरी सार्थक तुल्याउने भनेर हाम्रा पूर्वज कवि धरणीधर कोइरालाले एउटा कविता लेख्नुभएको छ, म त्यो यहाँहरूसँग प्रस्तुत गर्दछु। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक करे। न त झाँक्री न वैद्य न ज्योतिषीले, उपचार गरिकन शान्ति दिने। मनरोग निरोग गराइदिने, बुझ काव्य सुधार स औषधि हो। पढ पूर्व र पश्चिम उत्तरका अनि दक्षिणका कविका कविता।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि वियोगी बुढाथोकीले साहित्यको प्रभावले नै झोरमा साहित्यिक कार्यक्रम भव्य रूपमा सम्पन्न हुन सकेको बताए। यही झोर क्षेत्रमा मकै गुन्द्रुक भटमास कार्यक्रम प्रत्येक वर्ष आयोजना हुँदै आएको पनि उनले सुनाए।
वास्तवमा तपाईँहरू 11 बजेदेखि धैर्यता साथ जुन बस्नु भएको छ नि, यो नै वास्तवमा एउटा गुणात्मक उपस्थिति हो। यो उपस्थितिले गर्दा नै यहाँ जति समय बसे पनि वास्तवमा सुनौ सुनौ लाग्ने यहाँको रचनाले हामीलाई तानेको थियो। र वास्तवमा म यो झोर महाङ्कालमा 2050 सालमा यहाँको बाउडेश्वर माविको म सञ्चालक समितिमा थिएँ। त्यतिखेर र अहिले हेर्दाखेरि आनको तान फरक भइसकेको अवस्था छ। र मैले शिवपुरी तर्फबाट जुन गुन्द्रुक मकै भटमास कार्यक्रम गर्थेँ, त्यो कार्यक्रम गर्ने सिलसिलामा कतिचोटि यही झोर महाङ्कालमा गरियो। र त्यसैले हाम्रा मित्रहरू एचके धिताल र चेतनपद माधवसँग मेरो निकटता रह्यो। र अहिले हामी वास्तवमा भन्ने हो भनेदेखि गुन्द्रुक मकै भटमास कार्यक्रमलाई पनि सहकार्य गर्छौँ।
यही माटोमा गर्छौँ, प्रत्येक वर्ष गर्छौँ, एउटा स्रष्टाहरूलाई सम्झिन्छौँ। त्यो सम्झिने वातावरण बनाइदिनु भएकोमा म मित्रहरूलाई धन्यवाद भन्छु। र आज मलाई यो अवसर, जुन अवसर दियो, यो अवसर दिने साहित्य जगेर्ना जुन चाहिँ नि एउटा तपाईँहरूको अभियान छ, त्यो अभियान सफल होस्।
पूर्व वडाध्यक्ष श्रीकृष्ण अधिकारीले आफू जनप्रतिनिधि रहँदा काम गर्न नसकेको क्षेत्र साहित्य पनि भएको दुखै पोखे। साहित्यका लागि काम गर्न नसकेकोमा क्षमा याचना गर्दै उनले अहिले यो कार्यक्रम आयोजना हुनु सुखद रहेको बताए। हाम्रो धर्म, संस्कार, संस्कृति तथा विकास र समृद्धिसँग साहित्य प्रत्यक्ष जोडिने उनको भनाइ छ।
यो साहित्य भनेको वास्तवमा के हो भने हामी तमाम मान्छेहरूले बुझ्नुपर्ने, देशले नै बुझ्नुपर्ने होइन, यो नगरपालिकाले बुझ्नुपर्ने, विशेष गरी वडा नम्बर 1 ले बुझ्नुभयो। हाम्रो वडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पाला त त्यति थिएन, जेपी दाई पनि यहीँ हुनुहुन्छ। हामीले त्यति चाहँदा चाहँदै पनि के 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 भएर सबै क्षेत्रमा हामीले गर्न सकेनौँ। नसकेको क्षेत्रहरूमध्ये यो साहित्यिक क्षेत्र पनि पर्छ, किनभने गर्न नसकेका कुरालाई गर्न सकेका थिएन भन्न लाज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ अब त्यति गर्न सकेनौँ, तर यसलाई चाहिँ गर्नुपर्छ किन भन्ने लाग्छ भने मलाई, मैले आजभोलि यसो म चाहिँ के भने अलिकति शास्त्रको किताबहरू पनि हेर्छु होइन, धर्मशास्त्रहरू हेर्दाखेरि मलाई लाग्छ ती धर्मशास्त्रका किताबहरू जुन रामायण भन्छौँ, वेद भन्छौँ हामी होइन, पुराण भन्छौँ, ती सबै साहित्यबाट सिर्जना भएका हुन् क्या। यदि त्यतिखेर साहित्यप्रेमी मान्छे थिएनन् भने ती वेदहरू पनि जन्मिँदैन थिए। अहिले हामी वेद भन्ने हामीलाई थाहा नै हुँदैन थियो, रामायण भन्ने थाहा हुँदैन थियो, महाभारत भन्ने थाहा हुँदैन थियो। किनभने कोही न कोहीले साहित्यप्रति एक जागरुक भएर अथवा त्यो एउटा त्यो विलक्षण प्रतिभा जन्मेर त हो नि होइन मान्छे। ल तपाईँ हामी अरू धेरै कुरा नै नगरौँ न, त्यो महाभारत हेर्नुहोस् त कसरी लेख्या होला, त्यो सानो कुरा छ त्यसमा, त्यसका पात्रहरूको चाहिँ विवरण हेर्नु न कस्तो छ, एउटा पात्रको कति चाहिँ युगदेखि अगाडिको देखिको कहानी छ त्यहाँ होइन, कति पछाडिसम्म हुने कहानीहरू छ। भनेपछि यी सबै चाहिँ केले चाहिँ सिर्जना गरे भने साहित्यले सिर्जना गरे। हाम्रो समृद्धि, देश समृद्धितिर जाने हामीले समृद्धिको कुरा गरिरहेका छौँ, यसमा पनि मलाई लाग्छ यो साहित्यले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। यसै गरी यो हाम्रो चाहिँ वडाबाट, गाउँबाट, टोलबाट, नगरपालिकाबाट यसको चाहिँ जगेर्ना गर्नको लागि हामीले यसलाई प्रमोट गर्दै लैजानुपर्छ। जुन प्रमोटको थालनी टाेखा नगरपालिका वडा नम्बर 1 वडा अध्यक्षज्यू मेरो मित्र पनि हुनुहुन्छ रमेश लामिछानेज्यू, त्यसै गरी अन्य जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वयका समितिका साथी लगायत विशेष गरी एचके सर लगायत सम्पूर्ण साथीहरू यहाँ जो जो लाग्नुभएको छ ती साथीहरूलाई धन्यवाद दिँदै म पनि पूर्व वडा अध्यक्षको हैसियतले, जनप्रतिनिधिको हैसियतले तपाईँहरूको यो साहित्य क्षेत्रमा मैले गर्नुपर्ने सहयोगको लागि तपाईँहरूले जतिसुकै जुनसुकै बेलामा पनि सम्झेको खण्डमा म आउने प्रतिबद्धताका साथ आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
झोर महाङ्काल सिकाइ केन्द्रका अध्यक्ष दिपेन्द्र लामिछानेले शुभकामना मन्तव्य व्यक्त गर्दै झरनाको फेदीमा काठमाडौँभरिका स्रष्टाहरू भेला गरेर यो साहित्यिक माहौल तयार गरेको भन्दै आयोजकलाई धन्यवाद ज्ञापन गरे। यो साहित्यिक मञ्च बनेको भन्दै उनले साहित्य प्रवर्धनमा यो कार्यक्रमले सहयोग पुग्ने बताए।
यो कार्यक्रम मलाई लाग्छ पोहोर साल हाम्रो एचके आदरणीय एचके सरले पोहोर सालबाट एउटा यो नयाँ प्रयोग हाम्रो यो झरनाको फेदीमा आदरणीय यो स्रष्टाहरूलाई एउटा जमघट गराएर जुन खालको चाहिँ प्रयत्न गरिराख्नु भएको छ, उहाँलाई लगायत हाम्रो आदरणीय माधव सर, चेतन पथ सरले जुन हिसाबको चाहिँ यो जमघटको एउटा माहौल तयार गर्नुभएको छ, उहाँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। सँगै जुन यो ओडाले यो कार्यक्रमलाई साथ दिएको छ, यहाँहरूको एउटा जमघट गर्ने थलो यो साहित्यिक मञ्च एउटा चौतारी बनेको छ, त्यसमा आज शुभकामना दिन पाउँदा मलाई अत्यन्तै गर्वित भएको महसुस पनि गरेको छु।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष तथा वडा नम्बर 1 का वडाध्यक्ष रमेश लामिछानेले सहभागीहरूलाई आभार व्यक्त गरे। साहित्यप्रति आफ्नो पनि अत्यन्त रुचि र लगाव रहेको उनले सुनाए। ओडाले साहित्य प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम राखिएको उल्लेख गर्दै उनले साहित्यले समाजलाई परिवर्तन गर्न सहयोग गर्ने बताए। साहित्य प्रवर्धनमा ओडा कार्यालयले निरन्तर योगदान गरिरहने पनि उनको भनाइ छ।
मलाई यो कार्यक्रम असाध्यै मनपर्छ। मेरो यो मनैदेखि यो साहित्यलाई जगेर्ना गर्नुपर्छ, साहित्यलाई प्रोडक्ट गर्नुपर्छ भन्ने हिसाबले म आज यो जनप्रतिनिधि भएर मात्रै होइन, हिजैदेखि पनि यो साहित्य बिना चाहिँ हाम्रा कुनै पनि संस्कृतिहरू रहँदैन जस्तो मैले महसुस गरेको छु। हामीले संस्कृतिलाई बचाउने हो भने साहित्यको जगेर्ना गर्नु एकदम पहिलो कुरा रहन्छ। त्यस कारणले मैले गत साल पनि यो कार्यक्रम दिनभरि बसेर सुनेको थिएँ। हामी निर्वाचित भएदेखि यो साहित्य कार्यक्रमलाई छोडेका छैनौँ र आगामी दिनमा पनि म छोड्ने छैन भन्ने वचनबद्धता पनि गर्न चाहन्छु। किनभने यो कार्यक्रमले एउटा समाजलाई परिवर्तन गर्छ, समाजलाई रूपान्तरण गर्छ। यो कसैलाई सहज पर्दा साहित्य राम्रो भन्छ, कसैलाई असहज पर्दा यो साहित्य खत्तम भन्छ। तर मेरो दिमाग, मेरो मस्तिष्कमा हो भने यो साहित्य बिना चाहिँ कुनै पनि परिकल्पना गर्न मैले सक्दिनँ। यसमा मैले अघि धेरै साहित्यकारहरूको चाहिँ कविताहरू, मुक्तकहरू सुनेर चाहिँ सुन्ने क्रममा थिएँ र मलाई एकदम खुसी र आनन्द आइरहेको थियो। त्यो कार्यक्रम सुन्दा सुन्दै आज हामी अर्को कार्यक्रम, एउटा स्वास्थ्य शिविर कार्यक्रम, त्यो पनि महत्त्वपूर्ण कार्यक्रम थियो, महिलाहरूसँग सम्बन्धित चाहिँ शिविर भएको कारणले त्यो कार्यक्रममा पनि मैले चाहिँ त्यहाँ सञ्चालन गरेर हामी दुइटै कार्यक्रममा चाहिँ यो दुइटै अब्बल कार्यक्रम भएको हुनाले मैले चाहिँ हाम्रो विशेष गरेर चाहिँ म भन्दा पनि यो एचके दाई माधव सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो कार्यक्रम त राख्न पर्छ नि, यो कार्यक्रम छुट्ला नि भनेर उहाँहरूले भन्नुहुन्थ्यो, तर पनि म छुटाउनेवाला त थिइनँ। तैपनि उहाँहरूले यो कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गबाट गर्नुपर्छ है भनेर हामी यो योजनाको बाँडफाँडमा लाग्ने बेलादेखि कुरा गरिरहनु भएको छ। अब मैले यसमा अलिकति फरक कुराहरू जोड्नुपर्छ भनेर उहाँहरूसँग अनुरोध पनि गरेको छु। हामीले साहित्य सँगसँगै हामीले मान्न पर्ने र हाम्रो टाेखा नगरपालिका वडा नम्बर 1 मा अब छैटौँ तहभन्दा माथिका साथीहरूलाई पनि यो कार्यक्रममा समावेश गर्नुपर्छ भन्ने मैले भनेको थिएँ। यसपालि यो कार्यक्रममा सकिँदैन होला, अर्को कार्यक्रममा पक्कै पनि हामी समावेश गर्नेछौँ भन्ने कुरा उहाँहरूबाट प्राप्त भएको छ। यो कार्यक्रमको लागि यो सञ्चालन गर्न मैले आफूले ओडाले भन्दा पनि उहाँहरू त्यो साहित्य क्षेत्रमै लागेको कारणले उहाँहरूसँग अझ बढी चाहिँ ज्ञान गुणका कुराहरू हुन्छन्। म साहित्यलाई माया गर्ने मान्छे चाहिँ हो, तर साहित्यकार बन्न सकिरहेको छैन। कोसिस गर्दैछु। तपाईँहरूको सङ्गतले भोलि मेरो पनि यही लाइन हुन पनि सक्छ, किनभने म असाध्यै माया गर्छु, मलाई असाध्यै मनपर्छ हेरी साहित्य, कविता, चुट्किला, मुक्तक अनि साँच्चै लोकगीतप्रति चाहिँ म एकदम चाहिँ खुसी हुने व्यक्ति भएको हुनाले मलाई यस्ता कार्यक्रमहरू यो चाहिँ हाम्रा संस्कृतिलाई पनि जगेर्ना गर्ने, अब हाम्रो समाजलाई पनि रूपान्तरण गर्ने, परिवर्तन गर्ने भएको हुनाले यो कार्यक्रमलाई चाहिँ आयोजना गरिएको हो। आगामी दिनमा यो कार्यक्रमलाई अझ प्रभावकारी बनाएर लिएर जाने वचनबद्धता गर्दै सम्पूर्ण आज मेरो टाेखा नगरपालिका वडा नम्बर 1 मा यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मैले मान्न पर्ने चाहिँ साहित्यकार अग्रजहरू, मुक्तकारहरूलाई चाहिँ म एकदम आभार प्रकट गर्दै आगामी दिनमा तपाईँहरूसँगै हातैमालो गरेर जाने तपाईँहरूलाई वचनबद्धता गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।